राज्यमा अहिले व्यथितिहरू देखिएका छन्। व्यथितिहरू त जाँदै छन्। व्यथितिको बारेमा केही समय छलफल गर्ने, त्यसलाई एक्जाजरेट गर्ने, त्यसलाई मान्छेलाई केही समय त्यसमा उद्वेलित गर्ने, रुमल्याउने कुराले समाधान दिँदैन। हामीले समग्र राजनीतिक व्यवस्था र यो राजनीतिक व्यवस्थाभित्रका इन्स्टिट्युसनहरूको as a whole comprehensive reform नगरेसम्म यो समस्या समाधान हुँदैन भनेर यो कुरा चाहिँ सबैलाई बुझाउन सक्ने, सबैलाई यो कुरा मनन गर्न लाउन सक्ने र सबैलाई यो ठाउँमा जोडेर लैजान सक्ने खालको नेतृत्व चाहियो। यसले चाहिँ राप्रपाको इफोर्टबाट होस्, हाम्रो व्यक्तिगत तवरले यी मुद्दाहरूमा मानिसहरूलाई समाहित गराउन नसक्नु, यी मुद्दाहरूमा हामी सबैलाई एकताबद्ध गराएर लिन न राजनीतिक शक्तिले त्यसरी कुनै मानिसले चलाएको अभियानलाई चाहिँ एक्ज्याक्ट चाहिँ अनर गरिदिन्छ भन्ने त्यो कल्पना गर्नु, त्यो आशा राख्नु नै राजनीतिक तवरले चाहिँ त्यति शोभनीय मानिन्न। प्रत्यक्ष ढङ्गले चाहिँ त्यहाँ हाम्रा केही संसदहरू, हाम्रो पार्टीका जिम्मेवार नेताहरू सामेल हुनु भनेको त्यसलाई समर्थन गरेर त्यसमा चाहिँ अझ मजबुत तवरले चाहिँ ती एजेन्डाहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामीले घचघच्याएको, त्यसलाई चाहिँ अझ ऊर्जा दिएको, यो त सकारात्मक रूपमा लिनु पऱ्यो नि। हामीले पार्टीका नेतृत्वसँग मैले चाहिँ भनेको हो, उहाँहरूले पनि चाहिँ यो आन्दोलनप्रति कुनै प्रकारको विमति राख्नु भएन। यद्यपि औपचारिक निर्णय नहुने कुरा, सबै कुरा औपचारिकता मात्र हुँदैन नि त। आन्दोलनहरू, विमर्शहरू, होइन, राजनीतिक चाहिँ विद्रोहहरू, यो चाहिँ सबै औपचारिकतामा सरल रेखामा हिँड्दैनन्, बोकेर मात्र भएन, एउटै स्पिरिट हुनु पर्यो कि परिचालित बनाएको छैन।
होइन, एउटा
हजारौँ मान्छेहरूको उपस्थितिलाई राप्रपाले स्वागत गर्छ, उनीहरूका चाहिँ आवाजहरूलाई राज्यले सुन्नुपर्छ भनेर। मान्छेहरू त विवेकबाट परिचालित छ त, आफ्नो मस्तिष्कले आफूले भएका समस्याहरूबाट मान्छे परिचालित हुन्छ, स्वाभाविक कुरा हो नि। परिचालित भन्ने शब्द जो नेपालको राजनीतिमा हामीले ल्याएको होइन, अन्य कुनै चाहिँ राजनीतिक शक्तिहरूले परिचालित परिचालित भन्ने जब बाहिरी शक्ति को छ यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले कुन चाहिँ बाहिरी शक्तिहरूसँग मिलेर यो देशमा व्यवस्था परिवर्तन गर्ने, यो देशलाई चाहिँ अहित गर्ने काम, एउटा चाहिँ विश्वमा पृथ्वीमा एउटा मात्र देश होइन, हामी इन्टरडिपेन्डेन्ट छौँ, हामी सम्झिरहेका छौँ होइन, नेपालको चाहिँ इतिहास गौरवलाई सम्झेर हामी अगाडि बढेका छौँ। यो गौरवलाई अगाडि बढाउन यो नेपाली जनताको भावनामा कुनै हाम्रा छिमेकी राष्ट्रहरूले, कुनै शक्ति राष्ट्रहरूले नेपाली जनताको भावनालाई चाहिँ कदर हुनुपर्छ, प्रजातन्त्रलाई चाहिँ त्यसरी मान्नुपर्छ भनेर आइरहेका छन् भने उहाँहरूसँग हामी सहकार्य गर्न, उहाँहरूको सहयोग लिन सधैँ तत्पर छौँ हामी।
समय राज्यमा देखिएका सम्पूर्ण व्यतिथिहरूको समाधान के हो त सर?
राज्यमा अहिले व्यथितिहरू देखिएका छन् होइन। मैले अघि तपाईँले अन्तर्वार्तामा यही क्रममा के भनिरहेको छु भने व्यथितिहरू त जाँदै छन्। व्यथितिको बारेमा केही समय छलफल गर्ने, त्यसलाई एक्जाजरेट गर्ने, त्यसलाई मान्छेलाई केही समय त्यसमा उद्वेलित गर्ने, रुमल्याउने कुराले समाधान दिँदैन। हामीले समग्र राजनीतिक व्यवस्था र यो राजनीतिक व्यवस्थाभित्रका इन्स्टिट्युसनहरूको as a whole comprehensive reform नगरेसम्म यो समस्या समाधान हुँदैन भनेर यो कुरा चाहिँ सबैलाई बुझाउन सक्ने, सबैलाई यो कुरा मनन गर्न लाउन सक्ने र सबैलाई यो ठाउँमा जोडेर लैजान सक्ने खालको नेतृत्व चाहियो।
तपाईँहरूले त्यसो भनिरहँदाखेरि देशमा धर्मनिरपेक्षता कायम हुनु पर्यो र राज संस्था पुनः स्थापना हुनु पर्यो भनेर ध्रुवीकरण भएका शक्तिहरू पनि एक ठाउँमा आउन सकेका छैनन्, त्यसको कारण के हो सर?
त्यही त यस मान्छे हामीले चाहिँ राप्रपाको इफोर्टबाट होस्, हाम्रो व्यक्तिगत तवरले यी मुद्दाहरूमा मानिसहरूलाई समाहित गराउन नसक्नु, यी मुद्दाहरूमा हामी सबैलाई एकताबद्ध गराएर लिन नसक्नु
अनि पछिल्लो समयको मुभमेन्टको कुरा गरौँ न, मङ्सिर 7 मा दुर्गा परसाईले गरेको आन्दोलनमा खुलेर राप्रपाले निर्णय गरेर साथ दिन किन सकेन?
हाम्रो कमजोरी हो। अब एउटा राजनीतिक शक्तिले त्यसरी कुनै मानिसले चलाएको अभियानलाई चाहिँ एक्ज्याक्ट चाहिँ अनर गरिदिन्छ भन्ने त्यो कल्पना गर्नु, त्यो आशा राख्नु नै राजनीतिक तवरले चाहिँ त्यति शोभनीय मानिन्न। यद्यपि जुन हजारौँ मानिसहरूको उपस्थिति भयो,
होइन, तपाईँहरूका पार्टीका संसदहरू हातमा हात मिलाएर गएर आन्दोलनमा भाषण गर्न सक्ने, तर निर्णय गर्न किन नसक्ने?
प्रत्यक्ष ढङ्गले चाहिँ त्यहाँ हाम्रा केही संसदहरू, हाम्रो पार्टीका जिम्मेवार नेताहरू सामेल हुनु भनेको त्यसलाई समर्थन गरेर त्यसमा चाहिँ अझ मजबुत तवरले चाहिँ ती एजेन्डाहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामीले घचघच्याएको, त्यसलाई चाहिँ अझ ऊर्जा दिएको, यो त सकारात्मक रूपमा लिनु पऱ्यो नि।
पार्टीले निर्णय गर्न चाहिँ किन सकेन भन्ने कुरा हो। एजेन्डा मिलेका हुन् नि, तपाईँहरूको एजेन्डा र दुर्गा प्रसाईको एजेन्डा मिलेको हो कि होइन?
अब पार्टीले औपचारिक ढङ्गले किन निर्णय गरेन भन्ने कुरा पार्टीको चाहिँ अध्यक्ष
तपाईँहरू जतिका युवाहरू राज संस्थाको पक्षमा खुलेर वकालत गरेर हिँडिरहँदाखेरि तपाईँहरूले पार्टीले दबाब दिन किन सक्नु भएन?
होइन, हामीले पार्टीका नेतृत्वसँग मैले चाहिँ भनेको हो, उहाँहरूले पनि चाहिँ यो आन्दोलनप्रति कुनै प्रकारको विमति राख्नु भएन। यद्यपि औपचारिक निर्णय नहुने कुरा, सबै कुरा औपचारिकता मात्र हुँदैन नि त। आन्दोलनहरू, विमर्शहरू, होइन, राजनीतिक चाहिँ विद्रोहहरू, यो चाहिँ सबै औपचारिकतामा सरल रेखामा हिँड्दैनन्।
होइन, एउटै एजेन्डा बोकेका शक्तिहरू एक नभइकन देशको व्यवस्था परिवर्तन सम्भव छ त?
हामीले समर्थन गर्यौँ। एउटै एजेन्डा बोकेर मात्र भएन, एउटै स्पिरिट हुनु पर्यो के। जब चाहिँ मानिसहरूसँग त्यो स्पिरिट मिल्दैन, मानिसहरूको चिन्तन मिल्दैन, एजेन्डा एउटै भएर पनि हुँदैन। त्यसलाई चाहिँ कसरी पुरा गर्ने भन्ने हिसाबले एउटा राजनीतिक शक्ति हुनुको नाताले राप्रपाले सोच्दै आइरहेको छ, त्यसको एउटा रोड म्याप छ, निरन्तर त्यसमा लागिरहेको छ। तर बिचमा चाहिँ केही ठुलै उद्वेलित भएर आन्दोलन हुने, फेरि चाहिँ डाउन हुने, यी कुराहरूबाट प्रभावित भएर राप्रपा जस्तो जिम्मेवार पार्टी कसरी चाहिँ अगाडि बढ्छ भन्ने सोच्न सक्नुहुन्छ तपाईँले?
दुर्गा परसाईको त्यो आन्दोलनलाई पनि परिचालित रूपमा लिएको हो त राष्ट्रिय प्रजातन्त्र पार्टीले?
होइन, परिचालित बनाएको छैन। हजारौँ मान्छेहरूको उपस्थितिलाई राप्रपाले स्वागत गर्छ, उनीहरूका चाहिँ आवाजहरूलाई राज्यले सुन्नुपर्छ भनेर हामीले बोलिरहेछौँ त।
तर कतिपय व्यक्तिहरूले त परिचालित भन्ने नि त उहाँलाई।
होइन, मान्छेहरू त विवेकबाट परिचालित छ त। आफ्नो मस्तिष्कले आफूले भएका समस्याहरूबाट मान्छे परिचालित हुन्छ, स्वाभाविक कुरा हो नि।
राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि परिचालित भनेरै साथ नदिएको भनेर भन्नलाई सुहाउँदैन।
त्यसो यो परिचालित भन्ने शब्द जो नेपालको राजनीतिमा हामीले ल्याएको होइन, अन्य कुनै चाहिँ राजनीतिक शक्तिहरूले यो परिचालित परिचालित भन्ने जब मान्छेको मस्तिष्कमा लाग्छ, जब हृदयमा त्यो बोध हुन्छ, जब मान्छे समस्यामा पर्छ,
अनि राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डाहरूलाई नै परिचालित भन्छन् नि त मान्छेहरूले। गणतन्त्रवादीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डालाई परिचालित भन्दैनन्,
परिचालित हो। यो नेपाली जनताको भावनाबाट परिचालित छ नि यो। हामीले होइन कहाँ भनेको छ?
बाह्य शक्तिबाट परिचालित भन्छन्।
बाहिरी शक्ति को छ यहाँ चाहिँ? राष्ट्रिय प्रजातन्त्र पार्टीले कुन चाहिँ बाहिरी शक्तिहरूसँग मिलेर यो देशमा व्यवस्था परिवर्तन गर्ने, यो देशलाई चाहिँ अहित गर्ने काम खालका गतिविधि कहीँ तपाईँले देख्नु भएको छ?
होइन, बाह्य शक्तिको हात नभइकन देशमा कुन चाहिँ व्यवस्था परिवर्तन भएको छ र? अहिलेको 50 वर्षकै इतिहास तपाईँ हेर्नुहोस् न,
नै, बाहिरी शक्तिको हात हुने कुरा हाम्रा छिमेकी राष्ट्रहरू अथवा शक्ति राष्ट्रहरूले यो देशको राजनीतिक परिवर्तनमा, यो देशमा हुने व्यवस्था परिवर्तनमा उनीहरूको केही न केही चाहिँ भूमिका हुन्छ। यो कुरा हामी सबैले स्वीकार्छौँ, किनभने नेपाल कुनै एउटा चाहिँ विश्वमा पृथ्वीमा एउटा मात्र देश होइन, हामी इन्टरडिपेन्डेन्ट छौँ, यो हिसाबले हुन्छ। तर
नेपालीहरू सेल्फ डिपेन्डेन्ट कहिले हुने त अब?
प्रमुखतः नेपाली जनताको भावनाबाट हामी गाइड भइरहेका छौँ। नेपालको चाहिँ माटोलाई हामी सम्झिरहेका छौँ, होइन, नेपालको चाहिँ इतिहास गौरवलाई सम्झेर हामी अगाडि बढिरहेका छौँ। यो गौरवलाई अगाडि बढाउन यो नेपाली जनताको भावनामा कुनै हाम्रा छिमेकी राष्ट्रहरूले, कुनै शक्ति राष्ट्रहरूले नेपाली जनताको भावनालाई चाहिँ कदर हुनुपर्छ, प्रजातन्त्रलाई चाहिँ त्यसरी मान्नुपर्छ भनेर आइरहेका छन् भने उहाँहरूसँग हामी सहकार्य गर्न, उहाँहरूको सहयोग लिन सधैँ तत्पर छौँ हामी।
त्यो दुर्गा प्रसाईको मुभमेन्टकै कुरा गर्ने हो भने राजावादी भनिएका केही कार्यकर्ता नेताहरू अहिले पनि जेलमा छन्। तिनीलाई छुटाउनका लागि तपाईँको पार्टीले के पहल गरिरहेको छ त?
होइन, मैले अस्ति पनि चाहिँ यो के अरे प्रहरीको आइजिपीलाई चाहिँ मेसेज पठाइदिएको छु मेरो व्यक्तिगत तौरबाट, र अन्य अरू पार्टीको नेताहरूले पनि बोलिरहनु भएको छ। शान्तिपूर्ण तवरले यो देशमा कुनै पनि मानिसले आफ्ना कुराहरू एक्लो भए पनि अभिव्यक्त गर्न पाउने अधिकारको सुनिश्चितता हुनुपर्छ। त्यो अहिले तिमीहरूले बनाएको चाहिँ संविधानमा पनि त्यो चाहिँ फन्डामेन्टल राइट्सको रूपमा छ। आफैले लेखेका अक्षरहरू आफैले पालन नगर्ने कुरा यो गद्दारी हुन्छ, त्यो चाहिँ पुरा गर भनेर चाहिँ मैले पनि भनिरहेको छु, हाम्रो नेतृत्वले भनिरहेको छ, होइन। आज नेपालमा चाहिँ माओवादीहरू के गरेर आए? मान्छेलाई मारेर हत्या हिंसाको राजनीतिबाट आए। तिनीहरू सरकारमा बसिरहेका छन्। उनीहरू जस्तै गर्नुपर्ने हो। अब जसरी माओवादीहरूले चाहिँ मान्छेलाई चाहिँ मारे, जिउँदै गाडे, त्यस्तो प्रकारको चाहिँ हत्या हिंसाको श्रृङ्खला उनीहरूले के दोहोऱ्याउन चाहेको नेपालमा? त्यसो हुनु हुँदैन। शान्तिपूर्ण तवरले उनीहरूले आफ्नो आवाज राखिरहेछन् भने उनीहरूलाई कुनै बहानामा राज्य प्रशासनले दमन गर्ने, थुन्ने गतिविधि गर्नुहुन्न। म यहीँबाट पनि फेरि भन्न चाहन्छु नेपालको आइजिपी र गृहमन्त्रीलाई, तपाईँहरूले यो मानवता विरोधी काम गर्दै हुनुहुन्छ। तपाईँहरू त्यो संस्थामा बसेर आज चाहिँ एउटा शान्तिपूर्ण तवरले कुनै मानिसले आवाज राखिरहेछ भने त्यसलाई धरपकड गर्ने, दमन गर्ने कुरा चाहिँ मानव अधिकारको उल्लङ्घन हो। तपाईँहरूले यसो गर्न पाउनुहुन्न र तुरन्तै उनीहरूलाई चाहिँ रिहाई गर्नुहोस्।
देशमा दौरा सुरुवाल लगाएर हिँड्नै नमिल्ने अवस्था आयो, राष्ट्रिय झन्डा बोकेर हिँड्नै नमिल्ने अवस्था आयो।
जति बेला चाहिँ राजनीतिक व्यवस्था भित्रबाट खोक्रो भइसक्छ, जति बेला उनीहरू चाहिँ भ्रष्टाचारको चुङ्गुरमा डुबेका हुन्छन् र राज्यलाई असफलता बनाउने उन्मुख भएर उनीहरू त्यसमा चाहिँ चुर्लुम्म डुबेको बेला जसरी मानिसहरू आवाज उठाउने मानिसहरूबाट एउटै मान्छेबाट पनि राज्य तर्सिन्छ, अहिले त्यस्तै प्रकारको छनक मैले देखिरहेको छु।
सिङ्गो राज्य व्यवस्था एउटा व्यापारीको एउटा व्यक्तिको पछि लाग्नुपर्ने अवस्था आयो।
होइन, उनीहरू चाहिँ कतै न कतै यो देशलाई चाहिँ लुटपाट गरेर नेपाली जनताको विश्वास गरेर टुटिसक्यो। उनीहरू एकदमै सशङ्कित अवस्थामा अहिले चाहिँ बसिरहेका अवस्थामा आवाज उठ्नु, उनीहरू विरुद्ध चाहिँ स्ट्रगल हुनु त उनीहरूलाई एकदमै झकझकाउने कुरा हो नि त। त्यो त सकारात्मक मान्नुपर्छ। त्रसित हुने यो कुरादेखि होइन, भ्रष्टाचारी भन्दाखेरि म यो कि भन्ने प्रधानमन्त्री कुर्सीमा बसिरहेको मान्छेले कतै ए भ्रष्टाचारी भन्दाखेरि टाउको घुमाएर पछाडि हेर्ने परिस्थितिको सिर्जना हुने हामीले निर्माण गरे होइन नि त। उहाँहरूका गतिविधिले कुकृतिले यो निर्माण भएको हो।
देश चलाउने नेताहरू नै भ्रष्टाचारको यसरी जालोमा बुनिसकेपछि भोलि अर्को व्यवस्था आउँदाखेरि पनि तपाईँहरूले भने जस्तै कार्यकारी भएर देश चलाउने यिनै हुन्।
यिनै होइनन् चाहिँ फेलियर भइसकेको, बरु उहाँहरूको चाहिँ वासस्थानको लागि राम्रा राम्रा चाहिँ जेलहरू निर्माण गर्नु पर्यो होइन। उन्नत स्तरका चाहिँ जेलहरू ठाउँ ठाउँमा बनाएर उहाँहरूलाई त्यहाँ राख्नुपर्छ। यो चाहिँ इमान्दारीपूर्वक राष्ट्रको पक्षमा त्यो डिभोसन भएको होइन, त्यस्तो प्रकारको नैतिकवान नेताहरू यहाँ आइसकेपछि, शासन सत्ता सम्हालिसकेपछि, हामीले चाहेको व्यवस्था खडा गरिसकेपछि आजसम्म भएका जति पनि भ्रष्टाचार छन्, जति पनि राज्यकोषको दोहन छ, जति पनि उनीहरूले चाहिँ गैर कानुनी काम गरेका छन्, सबैलाई दण्डित गरेर नेपाली जनतालाई सुशासनको आभास हामी दिलाएरै छोड्ने प्रणका साथ हामी अगाडि बढिरहेका छौँ।
भोलि राज्य व्यवस्था चेन्ज हुँदाखेरि पनि नेता चेन्ज हुन्छन् नै भनेर कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ त?
त्यही त लामो समय लाग्यो यसमा, हामी यो जागरणकै पिरियडमा छौँ नि त, लामो समय लाग्यो त।
अनि 2046 सालदेखि पछाडि विचार गर्नु न, दुईचोटि राज्य व्यवस्था परिवर्तन भयो तर नेता परिवर्तन भए भएन नि।
त्यही कारण नेता पनि परिवर्तन हुने कुरा, राजनीतिक चाहिँ संस्कारको विकास गर्ने कुरा, प्रवृत्तिको विकास गर्ने कुरा, यो चाहिँ एकाएक चाहिँ हुँदैन, ग्रेजुअली भइरहेछ। नेपालका युवाहरू बुझिरहेछन्, तपाईँ हामी सबै योबाट मनन गरेर
जुन जोगी आए पनि कारण चिरेको हुने भयो नि सर।
त्यसो छैन, जुन जोगी आए पनि कानै चिरेको पनि छैन होइन। हामी नेपाली जनतालाई विश्वासमा लिएर उनीहरूको भावनालाई समेटेर उनीहरूप्रति जिम्मेवारी बोध गरेर अगाडि बढ्ने त्यो प्रकारको चाहिँ कसम खाएर राजनीतिमा सामेल भएका छौँ। हाम्रो पार्टीको नेतृत्वले पनि भनेको छ, नो करप्सन एट अल, भ्रष्टाचारको कुनै पनि गन्ध आउनु भएन। र उहाँहरू चाहिँ अस्ति टेस्टेड पनि हुनुभयो, उहाँहरूको चाहिँ कति एक डेढ महिना कति सरकारमा मन्त्रालय सम्हाल्दाखेरि उहाँहरूले चाहिँ अझ चाहिँ सुशासनकै पक्षमा काम गरेको, अझ आफ्नै एजेन्डाहरू लागू गराउन चाहिँ अरू राजनीतिक दलहरूलाई बाध्य बनाएको कुरा त सकारात्मक कुरा छ नि।
सङ्घीयता हटाउने अभियानमा हुनुहुन्छ, फेरि तपाईँहरूकै पार्टीका नेताहरू सङ्घीय सांसद छन्, कसरी सम्भव होला त? विरोध गरेपछि त त्यसमा भाग पनि लिनु भएन नि त।
त्यस्तो कुरा हुँदैन। आज चाहिँ तपाईँले देख्नु भएको छ विश्वमा त्यो हमासमा चाहिँ हमास, त्यसपछि यता इजरायल, उनीहरू वार गरिरहेका छन्, तर उनीहरू चाहिँ भित्रै लडिरहेको छ नि त, बाहिर गएर अट्याक गरिरहेको छैन नि त। छुट्टै एउटा सोभरेन्टी चाहिरहेको छ भने त भित्रैबाट लडेर त्यो आत्मघातको साथ सबैले विश्वास लिएर जानु पऱ्यो नि। यही भित्र पनि हामीले चाहिँ अधिकतम नेपाली नागरिकलाई सुसूचित पार्ने एउटा माध्यमको रूपमा यसलाई राप्रपाले उपयोग गरिरहेछ नि त। किन कुनै न कुनै माध्यमबाट नेपाली जनतालाई हाम्रा आवाजहरू सहज ढङ्गले चाहिँ डेलिभर होस् भन्ने हेतुका साथमा हामी यसमा सामेल भयो। कुनै राप्रपाका संसदहरू लुटपाटमा सामेल हुन होइन, यो देशलाई लुट्ने गरिकन यो सिस्टममा सामेल भयो होइन नि त। यो मार्फत पनि जनतालाई सुसज्जित पारौँ भनेर सामेल भएको हो।
ओके सर, अन्तिममा छौँ हामी। अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो नेपाली जनताले पहिले म जब राजनीतिमा सामेल भएँ त्यस बेलादेखि नै सन्देश छ, नेपालको चाहिँ माटोलाई माया गरौँ, यसको सभ्यता संस्कृतिलाई जगेर्ना गरौँ होइन, सबै सकारात्मक बनाउँ, आशावादी हौँ र हामीले एकचोटि ऐना हेरौँ भनेको छु कि मैले चाहिँ गएर ऐना हेर्नुहोस्। अहिले तपाईँले शासन सत्तामा बसालेका मान्छेहरू, अहिले हामीले खडा गरेको राजनीतिक व्यवस्थाले के साँच्चीकै तपाईँहरूको जीवनमा, तपाईँहरूको चाहिँ सन्ततिमा चाहिँ एउटा त्यो सम्झिन लायक एउटा उन्नत स्तरको जीवन, त्यो स्वाभिमान बाँकी रहन्छ कि रहँदैन, त्यो स्थापित गर्न सक्छ कि सक्दैन भन्ने कुरा गम्भीरतापूर्वक मनन गरौँ, छलफल गरौँ होइन, त्यो बोधका साथ सचेततापूर्वक अगाडि आउँ भन्न चाहन्छु।
ल सर, समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।